हेलो नमस्कार। यदि तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ र तपाईले श्रम गराउने बेलामा तपाईको एसएसएफ आइडी बनिसकेको छ, यस्तो खाले तपाईको श्रमको पेपर र एसएसएफ आइडी भनेर नम्बर आएको छ, अथवा तपाईले श्रम गराउने बेलामा दिनुभएको इमेल आइडीमा यस्तो खाले कार्ड पनि पाइसक्नु भएको छ भने तपाईले अहिलेसम्म एसएसएफ आइडी अथवा सोसल सेक्युरिटी फन्ड सामाजिक सुरक्षा कोषको एकाउन्ट लगइन गरेर एकपटक पनि हेर्नुभएको छैन भने कसरी खोलेर हेर्ने भन्ने कुरा आजको यस भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि सुरु गरौँ। त्यसको लागि मैले क्रोम ब्राउजर खोलेँ। क्रोम ब्राउजर खोलिसकेपछि एसएसएफ आइडी अथवा सामाजिक सुरक्षा कोषको वेबसाइट छ ssf.gov.np, यो लेखेर मैले यसलाई गो गरेँ। गो गरिसकेपछि यसरी सामाजिक सुरक्षा कोषको वेबसाइट खुल्छ र वेबसाइट खुलिसकेपछि यसमा SOSYS online यसमा जाने, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि फेरि यसो खाले खुल्छ र यसमा धेरै कुराहरू छ। हामी यसमा कतै नगइकन सिधा यसमा योगदानकर्ता पोर्टल यसमा जाने, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब यसमा आउँछ कन्ट्रिब्युटर लगइन र यसमा हामीले युजर नेम, पासवर्ड र एसएसआइडी हानेर खोल्न पर्ने हुन्छ। युजर नेम हाम्रो एसएसआइडी नै हुन्छ। एसएसआइडी तपाईको श्रममा भएको पेपरमा भएको नम्बर एसएसआइडी र अथवा तपाईले श्रम गराउने बेलामा इमेलमा आएको एसएसएफ को कार्डमा भएको नम्बर, त्यो नम्बर हान्ने। मसँग अहिले यो युजर नेम छ, एसएसआइडी छ, तर यो पासवर्ड छैन, पहिलो पटक हो, त्यसैले मसँग पासवर्ड छैन। त्यसैले अब पासवर्ड गराउनको लागि रिसेट पासवर्डमा जाने। रिसेट पासवर्डमा गइसकेपछि युजर नेम हान्ने, हाम्रो एसएसआइडी नम्बर र एसएसआइडी त्यो सेम एसएसआइडी नम्बर राख्ने र यसरी युजर नेम र एसएसआइडी राखिसकेपछि अब यो रिकभरमा जाने। रिकभरमा गइसकेपछि यसमा छ अलर्ट टाइप, यसमा छ दुईटा अप्सन, हाम्रो ओटिपी आउनको लागि इमेल एड्रेस मार्फत गर्ने कि अथवा मोबाइल नम्बर मार्फत गर्ने। यसमा छ मसँग अहिले मोबाइल नम्बर छ, त्यसैले मोबाइल नम्बर चुज गरेँ र त्यो मोबाइल नम्बर हान्ने यसमा। यदि तपाईसँग मोबाइल नम्बर छैन, इमेल एड्रेस छ भने त्यो इमेल एड्रेस चुज गरेर यसमा इमेल एड्रेस, यो कम्प्लिट इमेल एड्रेस हान्ने। मैले मोबाइल नम्बर चुज गरेँ, त्यसैले मोबाइल नम्बर हान्ने। यसरी मोबाइल नम्बर राखिसकेपछि सेन्ड ओटिपी गर्ने। सेन्ड ओटिपी गरिसकेपछि OTP been send to your mobile यो नम्बरमा भनेर भनेको छ, ओके गर्ने र त्यो र यसरी मलाई मोबाइलमा ओटिपी आयो र मैले यसमा ओटिपी राख्छु र यसरी ओटिपी राखेर यसलाई भेरिफाई गर्ने। Verify OTP, OTP has been verified, you will be redirected to the password reset page भनेर भनेको छ। अब यसलाई ओके गर्ने। ओके गरिसकेपछि अब यसरी मेरो फर्स्ट टाइम थियो, पहिला पासवर्ड थिएन, त्यसैले अब यो पासवर्ड राख्नको लागि आयो यसमा। यसरी युजर नेम त्यो नम्बर भयो, एसएसआइडी पनि त्यही number, same number, user name र एसएसआइडी सेम हुने भयो। अब यसमा पासवर्ड राख्ने, म पासवर्ड राख्छु र तलपट्टि कन्फर्म न्यू पासवर्ड, त्यही पासवर्ड राख्ने। यसरी पासवर्ड राखेर यसलाई चेन्ज गर्ने। सक्सेसफुली चेन्ज भयो, ओके। अब यसलाई खोलेर हेरौँ। युजर नेम एसएसआइडी नम्बर भयो, पासवर्ड मैले भर्खरै राखेको, र एसएसआइडी, एसएसएफ नम्बर। यसरी अब यति तिनवटा कुरो राखिसकेपछि अब मैले यसलाई लगइन गरेँ। लगइन गरिसकेपछि यसरी मेरो पोर्टल खुल्यो र मेरो यो एसएसएफ आइडी नम्बर भयो र यसमा देखाएको छ welcome to social security fund. यसमा नोटिस बोर्ड, ड्यासबोर्ड, यसरी यो ड्यासबोर्डमा गएर हेऱ्यो भने र यसमा देखाएको छ टोटल कन्ट्रिब्युसन मन्थ एक भनेको छ। मैले एकपटक मात्र श्रम गराउने बेला मात्र तिरेको थिएँ, त्यसपछि तिरेको छैन। टोटल पेन्सन एमाउन्ट यति हो। टोटल रिटायरमेन्ट एमाउन्ट पनि छैन, टोटल रिटर्न एमाउन्ट पनि छैन, टोटल क्लेम एमाउन्ट पनि छैन, लास्ट क्लेम एमाउन्ट पनि छैन। लास्ट कन्ट्रिब्युसन, मैले कन्ट्रिब्युसन कहिले गरेको त 2081 8 महिना 11 गते रहेछ। र अब हामीले यसरी सामाजिक सुरक्षा कोषको पोर्टलमा लगइन गरेर टोटल कति महिना कन्ट्रिब्युसन गरियो र टोटल पेन्सन एमाउन्ट कति छ भनेर हामीले चेक गर्न सक्छौँ। र यसलाई बन्द गरिदिउँ, यसमा गएर लगआउट।